भूमिका धेरै हुँदो रहेछ।
एकदम धेरै नै छ, एकदम धेरै नै छ।
हजुर हजुर
अनि त्यसको लागि एकदम खुसी छु म।
हजुर।
जुन हाम्रो लागि खेल्नुपर्छ भनेर जुन एउटा बाटो देखाउने सङ्घ संस्थाहरू, व्यक्तित्वहरूप्रति पनि म खुसी छु।
उहुँ।
उहाँहरूले गर्दा नै हामी चाहिँ एउटा खेलाडी हौँ भन्न पाइयो, देश विदेशको चाहिँ अनुभव गर्न पाइयो।
हजुर हजुर चाहिँ कति गर्व गर्नुहुन्छ एउटा खेलकुदमा लागिसकेपछि, एउटा खेलाडी भइसकेपछि, भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदमा राम्रो प्रदर्शन गरिसकेपछि त्यो सम्झिँदा चाहिँ आफूलाई कति गर्व गर्नुहुन्छ?
एकदम खुसी लाग्छ मलाई, एकदम म जस अर्कै ऊ हुन्छ।
हजुर। उहुँ।
त्यही भएर मैले भन्छु, पहिला पहिलाको दुःखको कुराहरू चाहिँ नसम्झिने, आफूले सङ्घर्ष गर्न चाहिँ नछोड्ने, दुःख गर्न नछोड्ने जस्तो लाग्छ।
हजुर। उहुँ।
जुन त्यो पिरियडको दुःख, जुन हामी खेलाडी बन्नलाई धेरै भनिहालेँ नि, मैले त त्यो वाइवाई रारा चाउचाउहरू खाएर मात्र मैले गेम खेलेको छु कि।
अझ धेरै मेहनत गर्न सिका। उहुँ।
त्यति बेला हामीसँग पैसा धेरै नहुने, अब सङ्घ संस्था जुन हामीलाई खेलाउने सङ्घ संस्थासँग पनि अब खासै अब आर्थिक बाटो सरकारले हेरे होइन, गाह्रो हुने, धेरै नै सङ्घर्ष गरेर खेलेको हो कि।
उहुँ। उहुँ। हजुर।
त्यसमा चाहिँ अहिले अलि सपोर्ट छ क्या हामीभन्दा पछाडिको खेलाडीहरूलाई चाहिँ।
हजुर।
अरू जुन कोही दाताहरू हुनुहुन्छ मनकारी होइन, म स्पोन्सर गर्छु नि त, कसैले खेल्छ भने उसलाई अथवा म केही सहयोग गर्छु, आर्थिक बाटो, डाइट हेर्छु, ड्रेस हेर्छु होइन, यातायात हेर्छु भन्ने बरु अहिले चाहिँ नि छ।
हजुर। उहुँ। उहुँ।
जुन हामीले स्टार्ट गर्ने बेलामा चाहिँ जुन हाम्रो एउटा टिम थियो, सबैले धेरै नै दुःख गर्नुभएको छ क्या, अनि मात्र खेलाडी बन्नु भएको छ क्या।
हजुर।
अनि त्यही भएर नै हामीलाई खेलको माया छ होइन।
उहुँ।
खेल भनेको यस्तो रहेछ, सङ्घर्ष जे कुरा पनि सुखमा गरेको भन्दा दुःखमा गरेको कुरालाई चाहिँ नि म एकदम गौरव मान्छु, खुसी लाग्छ।
हजुर। हजुर हजुर। एउटा भनौँ न आफ्नो पहिचानलाई चाहिँ बलियो बनाउँदो रहेछ।
हजुर, एकदम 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 धेरै नै आफ्नो मनोबलदेखि लिएर हरेक कुरामा ओहो म त खेलाडी हो, मैले यसरी खेलेको थिएँ भनेर चाहिँ एउटा आफैलाई एकदम आत्मबल अथवा एउटा पहिचान, एउटा स्पोर्ट्स भनेको चाहिँ नि स्पोर्ट्स नै हो।
हजुर, आफूलाई पनि बलियो, पहिचान पनि बलियो। उहुँ।
तर अलिकति यो पाटोमा चाहिँ फेरि पनि भन्छु म, गभर्मेन्टले राम्रोसँगले हेऱ्यो भने हाम्रो पारा खेलाडीहरूले चाहिँ नि देशको लागि जे होस् राम्रो एउटा हुन्छ नि पदक ल्याउनुहुन्छ।
हजुर। हजुर। उहुँ। उहुँ। मुख्य चुनौती भनेकै आर्थिक बाटो नै हो।
एकदमै आर्थिक बाटो धेरै नै गाह्रो छ
त्यसका लागि अब सरकारले चाहिँ सहयोग गर्नुपर्ने अवस्था हो।
हो नि। विभिन्न बाहिरी जिल्लाहरूमा साना साना भाइ बहिनीहरू छन्, खेल्न इच्छा छ उहाँहरूलाई, खेलाडी बन्न इच्छा छ, चाहना छ, तर उहाँहरू आर्थिक बाटोले गर्दाखेरि न काठमाडौँ बस्न सक्नुहुन्छ, न उहाँहरूले ट्रेनिङ पाउनु भएको छ, न अहिले चाहिँ हाम्रो जुन स्पोर्ट्सको लागि खेलाडी चाहिँ जुन जति काठमाडौँ बस्नुहुन्छ उहाँहरूले मात्रै हो कि, जुन बाहिर राम्रो राम्रो खेलाडीहरूलाई त खै हामीले कहीँ पनि उ गर्न सकेका छैन नि, परदेशहरूमा छन्, खै उहाँहरूलाई ट्रेनिङ पारा स्पोर्ट्स छ भनेर पनि थाहा छैन कतिहरूलाई त।
हजुर। उहुँ। उहुँ। हजुर। उहुँ। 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 हजुर। जस्तो शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई चाहिँ अझै विभेद भएको अनुभव गर्नुभएको छ यहाँले?
यो पाला पनि हामीलाई जुन मन्त्रालयले छुटाउनु पर्ने बजेट पनि हाम्रो पारा खेलकुदमा चाहिँ नि छुट्याएको छैन है, एकदम दुःखको कुरा हो नि त।
उहुँ। हजुर। हजुर हजुर। हजुर हजुर।
अनि त्यसपछि अब धेरै कुराहरू छन् यसो उसमा चाहिँ नि धेरै कुराहरू छन्, तर सबैले मिहिनेत गरिरहनु भएको छ, खेलिरहनु भएको छ, अब ठिकै छ, अब छोड्न भएन, अब एक दिन न एक दिन त अब जे होस् पहिलाको भन्दा परिवर्तन भएको छ।
हजुर। उहुँ। हजुर। उहुँ।
पारा खेलले नै मेडल लिएर आयो होइन, अनि जुन पारा खेलाडीहरू पनि सक्षम छन्, जे पनि गर्न सक्नुहुन्छ भन्ने जे होस् मान्छेको त्यो उसलाई चाहिँ परिवर्तनै गरिदिएको छ।
उहुँ। हजुर हजुर। हजुर। उहुँ। अब जस्तोसुकै शारीरिक अपाङ्गता भएका व्यक्तिले पनि जुनसुकै खेलमा पनि राम्रो प्रदर्शन गर्न सक्छ, जित हासिल गर्न सक्छ भन्ने एउटा भनौँ न उदाहरण प्रस्तुत गरिसकेको अवस्था छ।
हजुर
त्यो आम मानिसमा चाहिँ त्यो विश्वास चाहिँ भइसकेको अवस्था छ। तर कार्यान्वयनको कुरा हेर्ने हो भने खेलाडीलाई प्रोत्साहनदेखि लिएर अरू कुरा चाहिँ हुन सकेको छैन समग्रमा भन्नु।
हजुर, छैन, त्यो त्यस्तै प्रोत्साहन भइरहेछ, गर्दै पनि हुनुहुन्छ खेलाडीहरूले,
हजुर। जति हुनुपर्ने हो त्यो अवस्था चाहिँ छ।
गर्दैछौँ, अब दुःख गरेर भए पनि गर्दै हुनुहुन्छ आफ्नो पढाइलाई, काठमाडौँको बसाइ, एक्लैको बसाइ, रेन्ट महँगो, महँगाइ यही हो होइन, सबै कुरालाई छिचोलेर भए पनि गर्दै चाहिँ हुनुहुन्छ के।
हजुर। हजुर। हजुर।
म सबैतिर हेर्छु, तेक्वान्दोमा नि खेलाडीहरू त्यतिकै हुनुहुन्छ, मिहिनेत गरिरहनु भएको छ।
उहुँ। उहुँ।
एथलेटिक्समा नि अस्ति भर्खर हाम्रो एउटा प्रभा एङदोमी भन्ने उहाँले पनि इन्डियाबाट चाहिँ जुन मेडल लिएर आउनुभएको थियो एथलेटिक्समा फेरि पनि उहाँ गेम खेल्न जाँदै हुनुहुन्छ।
हजुर।
खेलाडीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ खेल्न इच्छा भएको, जुन देशले लगानी गरेर राज्यले लगानी गरेर खेलाउने हो भने पारा खेलाडीहरू धेरै हुनुहुन्छ र उहाँहरूले सक्नु पनि हुन्छ क्या, नसक्ने भनेको केही पनि छैन।
हजुर। हजुर। उहुँ,
हामीले चाह्यो भने गर्न सक्छौँ। हामीसँग भनेको कुनै
उहुँ,
एउटा अङ्ग गुमेर हामी अपाङ्गता भएका मात्रै हो, अरू कुराहरू हामी नर्मली अरू जस्तै छौँ, सक्छौँ जे पनि गर्न।
उहुँ। हजुर, सबै काममा चाहिँ सक्षम, तर त्यसका लागि चाहिँ भनौँ न विभेदहरू, भेदभावले चाहिँ अझै च्याप्नु भएन।
हजुर, च्याप्नु भएन।
हजुर हजुर हजुर।
हजुर।
अहिले चाहिँ अब पछिल्लो समय जस्तो यहाँ अब सानो हुँदा र अहिले चाहिँ समाजमा आएको परिवर्तन चाहिँ कतिको छ? अब जुनसुकै अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ?
अब जस्तै गाउँ गाउँमा त अझै पनि यो दृष्टिकोणलाई चेन्ज गर्न सक्दैनौँ हामीले।
हजुर।
असभ्य भाषा नबोल्नु भन्दा पनि हाम्रै घर परिवारले पनि बोलिरहनु भएको हुन्छ।
उम्, उहुँ,
तर यहाँ त त्यति अलि कम नै भइसक्यो, धेरै नै कम भइसक्यो।
उहुँ,
गर्न सक्नुहुन्छ भन्ने, उनीहरूले नि गर्न सक्छन् भन्ने भइसक्यो।
उहुँ।
अनि अहिले
जस्तो अब धेरै क्षमतावान व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो क्षमता प्रस्फुटन गर्न सक्नु भएको छ त, यो देख्नुहुन्छ?
अब कसै कसैको चाहिँ नि अब यहीँ काठमाडौँमै पनि अब कसै कसैले चाहिँ अब बाहिरबाट आउनुभएको अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ लडेर हुन्छ कि जसरी नि हुन्छ सक्ने, आफूसँग भएको ट्यालेन्ट, आफूसँग भएको क्षमतालाई अब गर्न सक्नु भएको छ।
त्यो अवसर पाएको छ या छैन भन्ने कुरा हो। उहुँ, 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 उहुँ।
अब कोही चाहिँ बोल्न नसक्ने, अब परिवारबाट नि त्यो क्षमता छ तर आफ्नो कुराहरू चाहिँ नि बाहिर ल्याउन नसक्ने, परिवारले नि ल्याउन नसक्ने त्यस्तो व्यक्तित्वहरू त अब भित्र नै आफ्नै पीडाहरू भोगेरै बसिरहनु भएको छ।
क्षमता छ तर हजुर। उहुँ, उहुँ।
त्यो नै हो। अब म अहिले चाहेर म यहाँसम्म आएँ, म हिजो आएँ होइन, ठिक छ, अब हिजो ऊ भयो, आज आएँ, मैले चाहेँ नि त।
हजुर हजुर। उहुँ, हजुर।
अब कोही चाहिँ अब परिवार अब कसैले सपोर्ट नभई त यहाँ आउन गाह्रो हुनेहरूलाई चाहिँ नि अब सम्भव भएन नि त, त्यस्तै नै हो।
उहुँ। परिवारको साथ सपोर्ट हुनुपर्छ।
एकदम धेरै नै हुनुपर्छ परिवारको, जसको जो माथि चाहिँ परिवारको साथ सपोर्ट छ उसले चाहिँ नि केही गर्न उसलाई सहज भएको छ। र कोही चाहिँ नि अब एक्लै पनि यहाँ बसेर काठमाडौँमा बसेर अपाङ्गता भएको व्यक्ति एक्लै बसेर काम गरेर पनि स्पोर्ट्समा निरन्तरता दिने व्यक्तित्वहरू नै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म महान मान्छु के।
उहुँ, उहुँ। हजुर हजुर। हजुर, कार्यक्रमको अन्तिम अन्तिमतिर छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अन्तिममा सम्पूर्णलाई जुन आज मलाई यो टिभी टुडेमा चाहिँ नि मेरा केही कुराहरू राख्नलाई जुन बोलाइदिनु भयो, धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। उहुँ,
र जे होस् आफूले चाहिँ एउटा केही साहस बोकेर हिँड्यो भने पक्कै पनि सफल हुन्छ, असफल भनेको चाहिँ छैन भन्न चाहन्छु।
उहुँ। हजुर हजुर। जस्तो अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आफ्नो सरकारलाई चाहिँ जुन हाम्रो अब स्पोर्ट्सकै कुराहरू आएको भएर कारणले चाहिँ जुन आफ्नो क्षमता भएको होइन, प्रायः जसो जुन एजुकेटेड भएको क्षमता अनुसारको एउटा रोजगार चाहिँ नि हाम्रो उहाँहरूलाई दिनुभयो भने आफ्नो टाइममा जब गर्ने होइन, अनिखेर त्यो भएपछि चाहिँ इन्कम पनि भयो, प्लस अनिखेर त्यसपछि स्पोर्ट्सलाई पनि टाइम दिन पाउनुभयो।
उहुँ, हजुर हजुर।
अनि अलिकति चाहिँ यो आर्थिक पार्टमा चाहिँ अलिकति अपाङ्गता भएको व्यक्ति खेलाडीहरूलाई चाहिँ अलिकति अब उहाँहरूलाई एउटा कुनै ठाउँमा रोजगारी चाहिँ क्षमता अनुसारको रोजगारी दिनुभयो भने चाहिँ धेरै नै उहाँहरू पनि यो देशको लागि केही गर्न सक्नुहुन्छ र केही गर्नुभएको छ भन्न चाहन्छु।
क्षमता अनुसार रोजगारी चाहिँ दिनुपर्ने अवस्था छ। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि परिवर्तित कथाहरूबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।